लड्न तयार हुनुहोस्, मर्न तयार हुनुहोस्। हामी मुटु नभएका मानव हौँ, हामी जहाँ पनि पड्किन सक्छौँ।
न प्रजातन्त्र टिक्छ, न तानाशाह टिक्छ, न राणा शासन टिक्छ। यसकारण हामी भन्न चाहन्छौँ, आजको यो अभियानले विशाल जनविद्रोहको सुरुवात गर्नेछ र दुर्गा प्रसाईलाई छुट्टो मुद्दा लगाएर फसाउने यो दलाल तस्कर माफियाले तत्काल छिटोभन्दा छिटो रिहाई गरेर ससम्मानको साथ दुर्गा प्रसाईलाई रिहा गर्नको निम्ति यहाँबाट हामीले उद्घोष गर्न चाहन्छौँ। आक्रमण गर्न नपरोस्। आज सिंह बचाउनको निम्ति डमरूहरू तयार छन्, तयार छन्। खबरदार स्यालहरू, तिमीहरू स्यालहरूले सेना र शक्तिको भरमा हाम्रो आदरणीय संयोजकलाई तिमीहरू जसरी हिरासतमा राख्यौ, दिन गर तिमीहरूको मृत्यु अब दिन पर्खेर बसिरहेका नेपाली जनताले छन्। मैले यहाँबाट भन्न चाहन्छु, आओ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई, आओ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई, आओ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई। यी स्यालहरूलाई अब दिनगन्ती सुरु भयो। यिनको लोकतन्त्र र गणतन्त्र आज समाप्त हुने बेला हो। आज यो अभियानले, यो मुद्दाले, यो देशमा भएको सर्वहारा र भुइँ मान्छेको मुद्दा आज दुर्गा प्रसाईले नउठाइदो हुँदो भने त आज धेरै महिलाहरू विष खानु पर्थ्यो, देश छोडेर भाग्नु पर्थ्यो, यो देशमा तमाम अन्याय अत्याचार सहनु पर्थ्यो, आज धेरैजनाको घरबार विहीन हुन्थ्यो। यसकारण यो देशमा भएको बन्द व्यापार आज ठप्प भएको छ, करोडौँ युवाहरू विदेश हुनु बाध्य परेको छ, खाइरहेका छन्। यी स्यालहरूलाई यो देशबाट नलखाउँदासम्म हामी नेपाली सर्वहारा भुइँ मान्छेहरू पछाडि हट्दैनौँ। यसकारण तमाम तपाईँहरू भुइँ मान्छे, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जो राष्ट्रवादी अभियन्ताहरू हुन्छ, जो सामाजिक व्यक्तित्वहरू हुन्छ, नागरिक समाज हुन्छ, पत्रकार हुन्छ, तपाईँहरू अब आउनुहोस् सडकमा यो अन्यायको विरुद्ध। जबसम्म तपाईँहरू कालो मसाल लिएर हिँड्नुहुन्न तबसम्म यो देशमा भएको अन्याय अत्याचारको मुक्ति आन्दोलन पुरा हुँदैन, व्यवस्था जाँदैन र नेपाली नागरिकले सुख शान्ति समृद्धि प्राप्त गर्दैन भन्ने कुरा मैले यहाँको माझमा राख्दै।
आज यो 2072 को संविधानको 36 उपधाराको 16 देखि 43 सम्म बुँदामा नागरिकको मौलिक अधिकारको हक कायम गरेको छ। त्यसमा नागरिकको स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार, समानताको अधिकार, सञ्चारको अधिकार र 14 बुँदामा तपाईँको त्यहाँ के लेखेको छ भन्दाखेरि शोषण विरुद्धको अधिकार। आज यस नागरिक अभियानका संयोजक दुर्गा प्रसाईज्यूले व्यक्तिले मात्र शोषण गर्दैन, यो राज्यले नेपाली जनतालाई, भुइँ मान्छेलाई दोस्रो दर्जाको नागरिक बनाएर जुन 14 बुँदाको टेकेर शोषण गर्यो, त्यो शोषणको विरुद्ध बोल्दाखेरि आज झुट्टा मुद्दा लगाएर हिरासतमा राखेको छ। त्यो घोर भर्सना गर्न लायक छ। र आज साइबर मुद्दा कस्तो कस्तो अवस्थामा लाग्छ भने साइबर मुद्दा ब्याङ्किङ कसुर हुन्छ, कोही आइडी खोलेर कसैलाई प्रलोभन देखाए बाबत हुन्छ, तर दुर्गा प्रसाईज्यूलाई साइबर मुद्दा लगाउने कुनै त्यहाँ वातावरण छैन। आज साँच्चै साइबर मुद्दा लाग्छ भने यो देशको सरकार होइन, केपिएन कम्पनी जो आज सरकार होइन, सरकार भएको भए नेपाली जनताले दुःख पाउँदैनन्। आज केपिएन कम्पनी सरकारले जुन नेपाली जनतालाई हिजो काठमाडौँका जनतालाई घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भनेर भ्रम सिर्जना गर्यो, पहिला साइबर मुद्दा लगाउने हो भने केपी ओलीलाई लगाउनुपर्छ। म अदालतमा आग्रह गर्न चाहन्छु, साँच्चै यहाँ साइबर मुद्दा लाग्ने हो भने देशभरिका जनतालाई पानी जहाज नचल्ने ठाउँमा पानी जहाजको कार्यालय खोलेर जनताले तिरेको करबाट आफ्नो कार्यकर्ता पाल्ने ती नेतालाई लगाउनुपर्छ। साँच्चै तपाईँहरूलाई भ्रम सिर्जना गर्ने, हामीले नेपाललाई नेपाल बनाऊ भनेको र भाषणमा नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने र यो नागरिक अधिकार हनन गरेर नेपाली जनतालाई अनागरिक बनाएर मानव तस्करी गर्ने शेरबहादुर देउपा र प्रचण्डलाई साइबर मुद्दा लगाउनुपर्छ। म के भन्न चाहन्छु भने आज हामी शान्तिपूर्ण रूपमा यहाँ विरोध र्याली गरिरहेका छौँ। आज श्रमको हक नेपाली जनतालाई नदिँदाखेरि यही भदौको महिनामा 55,000 युवाहरू विदेशिएका छन्। यो राज्य तस्कर हो, दलाल हो, यो फटाहा हो, मानव तस्कर हो। त्यस कारणले यो राज्यलाई हामीले सचेत बनाउन चाहन्छौँ। आज हामीले यहाँ शान्तिपूर्ण विरोध किन गरिरहेका छौँ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा त्यो न्यायपालिका र कार्यपालिका र व्यवस्थापिकाले पालिकाले गलत गर्यो भने न्यायपालिकाले अङ्कुश लगाउने ठाउँ हुन्छ। दुर्गा प्रसाईको फैसला यही खुल्ला मञ्चमा हुन्छ मङ्सिर 7 गते। हामी आज यो झुठा मुद्दा खारेज गरेर आज दुर्गा प्रसाईलाई रिहा गरिएन भने अब म श्रीमानज्यूहरूलाई तपाईँहरू तयार हुनुहोस् हाम्रो लागि बहस गर्नको लागि, तपाईँहरूसँग हामी खुल्ला मञ्चमा बहस गर्छौँ। त्यस कारणले तपाईँहरूले आज रिहा गरिएन भने देशैभरि झिल्को बोलेको छ। यो आगोको झिल्को यसले खरानी बनाउला, तपाईँहरूलाई जलाउला। 70, 75, 80 वर्षसम्म पुग्नुभएका नेताजीहरू तपाईँहरूलाई अन्तिम संस्कार आर्यघाटमा नसिब नहोला। हामीसँग जिस्कन नखोज। हामी मुटु, हामी भुइँ मान्छे, मुटु नभएका मानव दुर्गा प्रसाईका अभियन्ता हौ, सिपाही हौ। हामी लड्न जानेछौँ, भिड्न जानेछौँ। हामीसँग चुनौती नदेऊ। तिम्रो चुनौतीले हाम्रो आन्दोलनलाई रोक्दैन, हाम्रो हिरासतमा रहेका हाम्रा दुर्गा प्रसाईलाई रोक्दैन। कुनै पनि जनताको अधिकार विश्वमा रोक्ने कुनै त्यस्तो मेल बनेको छैन, कुनै त्यस्तो हत्कडी बनेको छैन, कुनै त्यस्तो तपाईँको जेल बनेको छैन। त्यस कारणले त्यो जेलबाट पनि हामी जेलबाट आन्दोलन गरेर त्यही जेलबाट विद्रोह गर्छौँ। आज तपाईँहरू ख्याल गर्नुहोला, अब हाम्रो लडाइँ सरकारसँग हो, किनभने हामी हाम्रो प्रहरी दुश्मन होइनन्। यो राज्य सत्ताको सुरक्षाको अग्रपंक्तिमा भएको भएर तपाईँ हामीलाई प्रहरी दुश्मन लाग्न सक्छ। तर अब प्रहरी दाजुभाइले पनि सोच्नु होला, तपाईँहरूको जिन्दगी अब चल्दैन। 26,000 तलबले एउटा सिपाहीको जिन्दगी चल्दैन, 27,000को तलबले एउटा हलदारको जिन्दगी चल्दैन, 33,000 तलबले एउटा असैको जिन्दगी चल्दैन, 43,000 तलबले एउटा इन्सपेक्टरको जिन्दगी चल्दैन। तपाईँहरूले 6 जनाको परिवार पाल्नुपर्छ। अब तपाईँहरूको हतियार, तपाईँहरूको लौरो कता पड्काउने र कता सोझाउने तपाईँहरूले पनि दिमागमा राख्नुहोस्। सधैँ यो सरकारको, तपाईँलाई सधैँ यो सरकारले 18 घन्टा चौकीदार र गोठाला बनाएर तपाईँहरूको लौरोको भरमा राज्य सत्ता टिकाइराखेको छ। त्यो कुरा पनि अब तपाईँहरूले मनन गर्नुहोस्। अब साँच्चै तपाईँहरूले यो भुइँ मान्छेलाई दमन गर्ने त्यो राज्यको आदेशमा यो भुइँ मान्छेलाई दमन गर्नुभयो भने तपाईँहरूसँग पनि हामी लड्न बाध्य हुनेछौँ। त्यस कारणले अब सोच्नुहोस्, अब तपाईँहरूको जिन्दगी चल्दैन। त्यस कारणले अब हाम्रो लडाइँ यो दलाल तस्कर ओलियन कम्पनीको सरकारसँग हामी आज हिजो एमाले हामीलाई केही गर्न सक्दैन। आज प्रधानमन्त्रीको नाममा देशमा विपद आउँदाखेरि कहीँ पनि विदेश गएका प्रधानमन्त्रीहरू आफ्नो देशमा विपद आइलाग्दा भ्रमण छोटाएर देश फिर्ता हुन्छ। तर यो नालायक केपी ओलीले आफ्नो भ्रमण दुई दिन लम्बाएर विदेश बसिराखेको छ। यस्तो जनताको सरकार हुन्छ? आज देशमा बाढी पहिरोले जनताहरू मरिरहेको छन्। आज यहाँको नायिका भन्ने तपाईँहरूले भनिरहेको प्रधानमन्त्री हाम्रो केपी ओली 26 किलोमिटर जाँदा हेलिकप्टर चढेर जान्छ। हिजो नक्कु काठमाडौँ राजधानीमा 4 घन्टाखेरि आफ्नो ज्यानको एउटा नागरिकले सुरक्षा गुहार माग्दाखेरि त्यो नागरिक बच्न सकेन। 3 जना बगे, एकजना मर्यो, त्यहाँ 3 जना मात्र बच्न सके। त्यो पनि जनताले, एउटा बाहिरको नागरिकले त्यहाँ पौडी खेलेर बचाउँछन्। यस्तो सरकार हुन्छ? यस्तो राज्य हुन्छ? त्यस कारणले यो राज्यको विरुद्ध, यो सरकारको विरुद्ध, यो सरकार होइन, केपीएन शेरबहादुरको कम्पनी विरुद्ध तपाईँहरू अब लड्न तयार हुनुहोस्, मर्न तयार हुनुहोस्। हामी मुटु नभएका मानव हौँ, हामी जहाँ पनि पड्किन सक्छौँ। त्यस कारणले मैले के खबरदारी गर्न चाहन्छु भने ससम्मान आज हाम्रो संयोजक दुर्गा प्रसाईलाई रिहा गरिएन भने आज हामी यो संविधानमा उल्लेख गरेको मौलिक अधिकारलाई लिएर यहाँ लडिरहेका छौँ। साँच्चै छोडिएन भने हामी यो संविधानभन्दा माथि उठेर ध्वंसात्मक गतिविधि पनि गर्न तयार छौँ। त्यो ध्वंसात्मक गतिविधि कहाँ कहाँ हुन्छ हामीले लिस्ट तयार राखेका छौँ। आजसम्म लुटेर खाएका नेताहरूको घरमा हुन्छ। आजसम्म भ्रष्टाचार दलाल गरेर नेपाली जनतालाई अनागरिक बनाएर 8-10 हजार खाएकै भरमा भुइँ मान्छे झुन्डेर मर्नुपर्ने ती सामान्तहरूको घरमा हुन्छ। तपाईँहरू तयारी रहनुहोला। हामीलाई आदेश गर्नुहोस्, हाम्रो कमान्डर दुर्गाज्यूलाई आदेश गर्नुहोस्, हामीलाई, हामी तयार छौँ। त्यस कारणले मैले अहिले पनि एउटा झिनो आशा, हामीसँग एउटा झिनो आशा अदालतप्रति छ। त्यो अदालतले पनि बिकेर दबाबमा, यहाँका दलाल भ्रष्टाचारको दबाबमा अनैतिक निर्णय सुनायो भने सबै अदालतले गरेका फैसला नियोजित हुँदैनन्, न्याय मिलेको छैन। त्यस कारणले हामीले यो भुइँ मान्छेको अदालतमा भोलि यो भुइँ मान्छेको कटघरामा उभिन नपरोस्।
त्यस कारणले मैले के चेतावनी दिन चाहन्छु भने सम्मान्य श्रीमान र यो ओली एन्ड कम्पनी सरकारलाई यदि साँच्चै रिहा गरिएन भने अब तिमीहरू हामी मुटु नभएका मान्छेसँग लड्न तयार भएर बस। देशैभरिबाट काठमाडौँमा जनविद्रोह हुनेछ र 75 जिल्लाका सबै नाकाहरू हामीले ठप्प गराएर यिनलाई हामीले उहाँ त लखट्ने होइन, यिनलाई छोपेर हाम्रा नेताहरू भ्रष्टाचारी थिए, दलाल थिए भनेर चिडिया खानामा थुनेर राख्ने वातावरण तयार गर्नको लागि हामी तयार छौँ। त्यस कारणले सबै सम्बन्धित तत्त निकायहरू यो विषयमा ख्याल गरोस्, यो आगोको झिल्कोलाई चलाउन नखोसोस्। यति आगोको झिल्कोलाई चलायो भने तिमीहरू जलेर राख हुनेछौ। त्यही चेतावनी दिँदै सम्पूर्ण अभियन्ताज्यूहरूलाई निर्धक्कसँग अब यसै तपाईँहरू हामी मरेको लास भएछौँ, सास मात्र फेरेका छौँ, हामीलाई यो राज्यले जिउँदो लास बनाइदिएको छ। त्यस कारणले अब हामी सबै साथीहरू मैदानमा उत्रिनको लागि देशभरिका अभियन्ताज्यूहरूलाई मैदानमा उत्रेर विद्रोह गर्नको लागि यहीबाट आह्वान गर्दै मेरो।
प्रसाई, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उपस्थित सम्पूर्ण महानुभावहरू, अलिकति तपाईँ पातलो भएर बस्दिनुहोस्, तपाईँहरूलाई गर्मी हुन सक्छ, प्रचण्ड गर्मी।